म मन्त्री भइसकेँ, म ढुक्का छु, कोही मान्छेले खानेपानी खान नपाएको काहीँ मैले देखेको छुइनँ। मेरो आँखाले देख्न पऱ्यो नि त, देख्न परेन, काहीँ देख्दिनँ। हेर्नुहोस्, सबैजना मान्छेले खानेपानी खाइराख्नु भएको छ, हेर्नुहोस्, ढुक्का साथ खाइराख्नु भएको छ। अनि खानेपानी नि नपुगेको ठाउँमा सुदूरपश्चिम कर्णालीका पहाडी जिल्लाहरूमा, पश्चिमको जिल्लाहरूमा पनि अहिले फिनल्यान्ड सरकार र एडिबीबाट थुप्रै स्थानीय तहरमा सम्झौता भएको छ, छलफल भएर अगाडि बढिरहेको छ। यसले गर्दाखेरि मान्यज्यूहरूलाई के ढुक्क आग्रह गर्न चाहन्छु भने एउटै बजेटले मात्रै सबै चिजको समस्या समाधान हुँदैन, क्रमिक रूपमा समस्या समाधान हुन्छ, यसमा दुविधै भएन। प्रेम सुवालले महत्त्वपूर्ण उठाउनुभयो। अब मेलङ्ची खानेपानी त केही समयपछि त बन्द त हुने हो नि, त्यसको विकल्प छैन। त्यसको विकल्प हामीले चाहिँ भनेका छौँ बागमती त्यसलाई सफा गर्ने, अनि त्यसै गरिकन शिवपुरी, अनि थुप्रै स्थानीय साधन, स्थानीय स्रोतहरूलाई संरक्षण गरेर हामी अगाडि बढ्छौँ भनिरहेको छौँ त। थुप्रै पेपरहरूमा आइरहेछ त।